परिवर्तनका लागि भनिएको सशस्त्र द्वन्द्वको नेतृत्वकर्ता पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरुलाई विरोध र प्रदर्शनको शैली युवाहरूले सिकाएका छन्। जनआवाज सिंहदरबारलाई सुनाउने थलो बनेको माइतीघर मण्डलामा ढुङ्गा मुढा शैलीको प्रदर्शनलाई विस्थापित गर्दै शान्तिपूर्ण रूपमा बसेर विरोध जनाउने युवाहरूको शैली कपी गर्दै शुक्रबार नेकपा अध्यक्ष प्रचण्ड र माधव नेपाल सहितका नेताहरूले संसद विघटनको विरोध गरे। सरकारी र व्यक्तिगत भौतिक संरचना, मानवीय क्षति, ढुङ्गामुढा गर्ने शैली छाडेर नेताहरू सड़कमा पलेटी कसेर बसे। छातीमा लेखिएको थियो, हामी यहाँ छौं। कुनै समय प्रचण्ड अध्यक्ष रहेको नेकपाको सरकारले माइतीघर मण्डलामा प्रदर्शन गर्न रोक लगाएको थियो। सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै शान्तिपूर्ण रूपमा बसेर प्लेकार्ड बोकेर विरोध गरेको समेत देखि नसहेर प्रदर्शन स्थलमै प्रतिबन्ध लगाए पनि अन्तत तिनै युवाहरूको शैली अपनाउँदै शुक्रबार प्रचण्ड नै सड़कमा आइपुगे, त्यो पनि विरोधका लागि। यसको अर्थ हो समय चक्रले कसलाई कहिले कहाँ पुर्याउँदछ त्यो भन्न कठिन छ। विशेषतः शासन प्रणाली, सरकारका काम कारबाही र सत्ताधारीको व्यवहारप्रति असहमति जनाइँदै आन्दोलन हुने गरेको छ। यो नेपालमा मात्रै होइन र विश्वकै लागि नयाँ कुरा पनि होइन। नेपालमा पनि त्यस्तै आन्दोलनको बलमा शासन प्रणाली, सरकार परिवर्तन भए। विरोध स्वरूप हातमा कालोपट्टि बाँध्नेदेखि लिएर सशस्त्र युद्ध समेत नेपालीले अनुभव गरेका छन्। र्याली, जुलुस, चक्काजाम जस्ता आन्दोलनका स्वरूपलाई विस्थापित गर्दै पछिल्ला केही वर्षमा युवाहरूले सरकारको विरोधमा रचनात्मक शैली अपनाइरहेको पाइन्छ। थाल ठटाएर विरोध जनाउने, अनेक प्रकारका मास्क लगाउने, विरोध स्वरूप कालो रङ भएको कपडा लगाउने, सड़कमा चुपचाप बसेर विरोध जनाउने शैली अंगीकार गर्दै आएका छन्। कोभिड-19 को जोखिम कम गर्न भन्दै लकडाउन गरिएको बेला भौतिक दूरी कायम गर्दै सड़कमा बसेर विरोध जनाउने, बेसार दलेर सड़कमा सुत्ने, आमरण अनसन समेतका शान्तिपूर्ण र रचनात्मक शैलीले विरोध जनाउने क्रम देखिएको थियो। माइतीघर मण्डलामा मात्र होइन, देशका विभिन्न ठाउँमा विरोधका त्यस्तै स्वरूपले प्राथमिकता पाउँदै जाँदा बन्द हडताल, टायर बाल्ने जस्ता भड्काउ र उच्छृङ्खल गतिविधिमा कमी आउँदैछ। युवा नेतृत्वको त्यही रचनात्मक विरोधको शैली नेपालका राजनेताहरूले समेत अपनाउन थालेका छन्। यो त विरोध र आन्दोलन भित्रको सकारात्मक विरोध र असहमति प्रस्तुत गर्ने रचनात्मक शैलीबाट नै सरकारले आफ्ना कमजोरीहरू सुधारेका उदाहरण निकै छन्। डाक्टर गोविन्द केसीको आमरण अनसन, गुठी विधेयकको विरोधमा नचाइएको लाखे नाच, महिला हिंसाको विरोधमा कालो कपडा लगाई गरिएको प्रदर्शनले नीतिगत तहमै सुधार भएको छ। हुन त शान्तिपूर्ण आन्दोलनमाथि सरकारको दमन नभएको पनि होइन। लकडाउनका बेला इनफ is इनफको नारा लगाउने युवाहरूमाथि पानीको फोहरा प्रहार गर्ने, धरपकड गर्ने, गुठी विधेयककै विरोधमाथि प्रहरीको दमन जस्ता क्रियाकलाप भए पनि युवाहरूले शान्तिपूर्ण विरोधकै शैलीलाई निरन्तरता दिइरहेका थिए। त्यही विरोधका शैली कपी गर्दै शुक्रबार नेताहरू सड़कमा उत्रिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि कु गर्दै प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउँदै विरोध स्वरूप प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ जस्ता प्रभावशाली नेताहरू हामी यहाँ छौं लेखिएको प्लेकार्ड छातीमा टाँसेर सड़कमा बसे। यसअघि सरकारी तथा व्यक्तिगत भौतिक संरचनामा क्षति पुर्याउँदै विरोध गर्ने गरिन्थ्यो भने शुक्रबार भने 3 जना पूर्व प्रधानमन्त्रीहरू समेत सड़कमा बसेर शान्तिपूर्ण रूपमा विरोध जनाए। दृश्य देख्दा लाग्थ्यो कि आखिरमा युवाहरूले सिकाएरै छाडे। विरोध यसरी पनि गर्न सकिन्छ। भ्रष्टाचार बेथिति बढेको बेला, सरकारी संयन्त्रले जनताको काम नगरिरहेको बेला सरकारलाई खबरदारी गर्न नागरिकहरू आन्दोलनमा उत्रिरहन्छन्। लाग्छ त्यो समय पनि यसै गरी यी नेता सड़कमा आएको भए, उखु किसानको आन्दोलनमा सहमति जनाउँदै यसै गरी उनीहरूसँगै भएको भए कस्तो रहन्थ्यो होला। यता प्रधानमन्त्री ओलीको कदमप्रति असन्तुष्टि जनाउँदै अन्य राजनीतिक दलहरू पनि सड़क तताउने तयारीमा छन्। अर्कातिर जनक्रान्ति गर्ने भन्दै नेत्र विक्रम चन्द नेतृत्वको माओवादीले हिंसात्मक आन्दोलनको बाटो रोजेको छ। तर आफ्ना आवाज सुनाउँदै माग सम्बोधन गराउन भड्किलो आन्दोलनको स्वरूप किन नछाड्ने?